हरेक देशको आफ्नो कथा हुन्छ, होइन त? र नेपालको कथा त झन यसको संविधानमा लेखिएको छ, पाना पानामा। आज हामी त्यही कथालाई केलाउँदैछौँ, 7 दशक लामो र 7वटा संविधानले भरिएको त्यो उतार चढावपूर्ण यात्राको कथा। ल, हाम्रो यो विश्लेषण यही एउटा मुख्य प्रश्नबाट सुरु गरौँ न। जनताले आफ्नो भाग्य आफै कोर्ने अधिकार पाउन, आफ्नो संविधान आफै लेख्न आखिर कति समय लाग्यो होला? हो, यही प्रश्नको उत्तर खोज्ने क्रममा नेपालले निकै लामो र घुमाउरो बाटो हिँड्नु पर्यो। हो, सुन्दा सामान्य लाग्ला, तर यो 70 वर्षको आँकडा, यो केवल एउटा अङ्क मात्रै होइन। यो त जनताले आफ्नो शासनको बागडोर आफ्नो हातमा लिन गरेको पुस्ताौंको सङ्घर्षको कथा हो। ल त, अब सुरुबाटै सुरु गरौँ। लिखित संविधान आउनुभन्दा पहिलेको समय कस्तो थियो होला? त्यति बेला त शासकले जे बोल्यो त्यही कानुन हुन्थ्यो। तर 2004 सालपछि यो अवस्था बिस्तारै बदल्न थाल्यो। नेपालको संवैधानिक यात्राको सुरुवात त भनौँ न एकदमै अस्थिर थियो। सोच्नुहोस् त, 2004 सालमा पद्म शमशेरले ल्याएको संविधान त लागू नै हुन पाएन। त्यसपछि राजा त्रिभुवनले 2007 सालमा ल्याए, अनि फेरि राजा महेन्द्रले 2015 सालमा अर्को नयाँ संविधान ल्याए। तर यी सबैमा एउटा कुरा समान थियो, यी सबै शासकले दिएको संविधान थियो, जनताले बनाएको होइन। अनि परिणाम के भयो त? जब शासकको चाहना बदलियो, संविधान पनि बदलिरह्यो। अनि त्यसपछि 2017 सालमा राजा महेन्द्रले जननिर्वाचित सरकार नै भङ्ग गरिदिए र हाम्रो संवैधानिक यात्राले एउटा लामो र भन्नुपर्दा अँध्यारो मोड लियो। ओह, यही थियो निर्दलीय पञ्चायती व्यवस्था। मतलब 2019 सालमा जुन संविधान आयो, त्यसले त सम्पूर्ण शक्तिलाई एकै ठाउँमा राजामा लगेर थुपारिदियो। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबैको अधिकार राजामा, राजनीतिक दलहरूमाथि त प्रतिबन्ध नै लाग्यो। यसले गर्दा प्रजातान्त्रिक प्रक्रिया पुरै ठप्प हुन पुग्यो। अचम्म त के भने यो व्यवस्था 30-30 वर्षसम्म चल्यो र यसको संविधान नेपालको इतिहासमा सबैभन्दा लामो समय चल्ने संविधान बन्यो। बीचमा 2037 सालमा एउटा जनमत सङ्ग्रह पनि भयो, तर त्यो निकै विवादास्पद रह्यो। धेरैले धाँधली भएको आरोप लगाए, तर परिणामले पञ्चायतलाई नै निरन्तरता दियो। यसले गर्दा प्रजातन्त्रको लडाईँ झनै लम्बिन पुग्यो। तर जति नै अँध्यारो भए पनि जनताको सङ्घर्षको दियो निभेन र 2046 सालको जनआन्दोलनले एउटा ऐतिहासिक सफलता हासिल गर्यो। अन्तत पञ्चायती व्यवस्था ढल्यो। 2047को संविधानले ल्याएको परिवर्तन सानोतिनो थिएन, यो त एउटा युगान्तकारी छलाङ थियो। पहिलो पटक है देशको सार्वभौम सत्ता राजाको हातबाट खोसेर जनतामा सारियो। यसको अर्थ के हो भने अबदेखि राज्यको अन्तिम शक्ति र मालिक जनता हुनेछन्। यसले संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको जग बसाल्यो। तर के यतिले पुग्थ्यो त? यति ठूलो प्रगति त भयो, तर त्यो 70 वर्ष यात्राको जुन मुख्य लक्ष्य थियो नि, त्यो अझै पनि अधुरै थियो। किन? किनकि यो संविधान पनि जनताको इच्छा अनुसार त बन्यो, तर जनताका प्रतिनिधिले आफै बसेर बनाएका थिएनन्। यो अझै पनि दिएको संविधान थियो, जनताले आफै लेखेको होइन। ल, अब हामी त्यो यात्राको अन्तिम तर सायद सबैभन्दा उथलपुथलपूर्ण, सबैभन्दा नाटकीय चरणमा प्रवेश गर्दैछौँ, जसको सुरुवात माओवादी द्वन्द्व र राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनले गराएको थियो। 2052 सालमा माओवादीले जनयुद्ध सुरु गर्यो। यसले देशलाई एक दशक लामो एकदमै विनाशकारी सशस्त्र द्वन्द्वमा होमिदियो। र यही द्वन्द्व चलिरहेको बेला 2061 सालमा राजा ज्ञानेन्द्रले सम्पूर्ण शासन सत्ता आफ्नो हातमा लिए। सायद यही घटना नै राजतन्त्रको अन्त्यको लागि सबैभन्दा ठूलो ट्रिगर बन्यो, किनकि यसले प्रजातान्त्रिक दलहरू र माओवादीलाई राजतन्त्र विरुद्ध एकै ठाउँमा ल्याइदियो। अनि त्यसको परिणाम के भयो त? 7 राजनीतिक दल र माओवादी बीच 12 बुँदे समझदारी भयो र त्यसकै आधारमा सुरु भयो 2062-63को दोस्रो जनआन्दोलन, जसले केवल 19 दिनमै राजतन्त्रलाई घुँडा टेकाउन सफल भयो। यो आन्दोलनको सफलतापछि घटनाक्रमले तीव्र गति लियो। विस्तृत शान्ति सम्झौता भयो र त्यसपछि 2063 माघमा अन्तरिम संविधान जारी भयो। यही संविधानले पहिलो पटक संविधान सभाको निर्वाचनको बाटो खोल्यो। मतलब जनताको सपना पूरा गर्ने एउटा बलियो आधार तयार भयो। अनि अन्ततः त्यो 7 दशक लामो यात्रा, त्यो लामो सङ्घर्ष आफ्नो गन्तव्यमा आइपुग्यो।
अब साँच्चीकै जनताले आफ्नो संविधान आफै लेख्ने समय आएको थियो। तर गन्तव्यमा पुग्ने बाटो सोचे जस्तो सजिलो थिएन। पहिलो संविधान सभाले 2065 सालमा राजतन्त्र अन्त्य गरेर गणतन्त्र घोषणा गर्ने ऐतिहासिक काम त गर्यो, तर मुख्य विषयहरूमा दलहरूबीच सहमति नै जुटेन अनि संविधान बनाउनै सकेन। त्यसैले दोस्रो संविधान सभाको निर्वाचन गर्नु पर्यो, जसले अन्ततः यो अधुरो कामलाई पूरा गर्यो। र अन्तमा 2072 साल असोज 3 गते, त्यो दिन दोस्रो संविधान सभाका 90% भन्दा बढी सदस्यहरूको विशाल बहुमतले नेपालको संविधान पारित गर्यो। यो वास्तवमै नेपाली इतिहासको एउटा सुनौलो दिन थियो, जहाँ जनता साँच्चीकै विजयी भए। यो संविधान केवल एउटा कागजको खोस्टो थिएन। यसले नेपाललाई आधारभूत रूपमै परिवर्तन गरिदियो। 240 वर्षीय राजतन्त्र गयो, गणतन्त्र आयो। केन्द्रीकृत शासनको अन्त्य भयो, देश सङ्घीय बन्यो। हिन्दू राज्यको पहिचान बदलियो, धर्मनिरपेक्ष भयो। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले समानुपातिक समावेशिता मार्फत वर्षौंदेखि पछाडि पारिएका समुदायलाई राज्यको मूलधारमा ल्याउने बाटो खोल्यो। यी सबै ऐतिहासिक उपलब्धिहरू त भए, तर अब एउटा गहिरो प्रश्न उठ्छ, के संविधान पाउनु नै त्यो 70 वर्षे यात्राको अन्त्य हो त? वा यो सङ्घीयता, गणतन्त्र र समावेशिताले साँच्चीकै जीवनमा उतार्ने एउटा नयाँ, अझ चुनौतीपूर्ण यात्राको सुरुवात मात्रै हो? यो प्रश्नको उत्तर भविष्यले नै देला। आजलाई यति नै।